क्लास 10 एसईईको लागि ट्रिग्नोमेट्रीको एउटा इम्पोर्टेन्ट क्वेसन, जुन चाहिँ प्रुभेबल क्वेसन हो 2082 को लागि। के दिएको छ क्वेसनमा भनेपछि प्रुभ गर्नुपर्ने छ 1 plus cos theta plus sine theta upon 1 minus cos theta plus sine theta भनेको के हो त? कस थिटा बाई 2 हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ। अब यहाँ हेर्ने, लेफ्ट साइडमा के छ भनेपछि थिटा थिटा टर्ममा छ, राइट साइडमा के छ? थिटा बाई 2 को टर्ममा छ। भनेपछि हामीले पक्कै पनि हाफ एङ्गलको फर्मुला युज गर्नुपर्छ। अब हेर्ने, कम्प्लेक्स टर्महरू, बढी टर्महरू कुन साइडमा छन् त? लेफ्ट साइडमा छन्। भनेपछि हामीले सुरुवात कहाँबाट गर्नु पर्यो? लेफ्ट साइडबाट सुरुवात गरेर त्यसलाई सिम्प्लिफाई गर्दै कहाँ लग्नु पर्यो? राइट साइडमा लग्नु पर्यो। LHS equal to RHS proof गर्नु पर्यो। अब हेर्ने, यो प्रुफ गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो भनेपछि एउटा साइन थिटाको हाफ एङ्गल फर्मुला, अर्को चाहिँ कस थिटाको हाफ एङ्गल फर्मुला थाहा हुनु पर्यो। अब हेर्छौँ हामी हाफ एङ्गल फर्मुला के के हुन्छन् भनेर। अब हेर्ने, साइन थिटा इक्वल टु के हुन्छ त्यो हेर्छौँ। Sine theta equal to 2 sine theta by 2 into अर्को के हुन्छ? कस थिटा बाई 2 हुन्छ। एउटा फर्मुला हो साइन थिटाको। अब कस थिटाको फर्मुला के हुन्छ त? Cos theta equal to 2 cos square theta by 2 minus 1 हुन्छ हो। एउटा फर्मुला यो भयो। अर्को पनि फर्मुला हुन्छ यसको साइनको टर्ममा कस थिटाको के हुन्छ त? Cos theta equal to 1 minus 2 sine square theta. अब हेर्ने, यो फर्मुला, यो तिनवटा फर्मुला थाहा भइसक्यो भनेपछि यो क्वेसन बनाउन त्यति गाह्रो छैन। अब हेर्ने, साइन थिटाको ठाउँमा यो वाला फर्मुला युज गरिदिने हो। कस थिटाको फर्मुलामा जुन अब यिन दुईटाबाट जुन के छ हामीलाई चाहिएको छ त्यो चाहिँ हामीले युज गर्नु पर्यो। अब माथि के राख्ने भनेपछि माथिको टर्ममा के छ? प्लस वान छ। यो प्लस वानलाई हटाउनुको लागि हामीले यो माइनस वान भएको फर्मुला राख्यौँ भनेपछि ठ्याक्कै मिल्छ। भनेपछि अब हामीले के गर्ने भनेपछि कस थिटाको ठाउँमा सुरुमा के राखिदिने? यो वाला फर्मुला राखिदिने यहाँनिर हो, यहाँनिर राखिदियौँ। भनेपछि अब अर्को यो तलनिर के राख्ने? तल भनेपछि माइनस कस थिटा हो। माइनस कस थिटा भनेपछि त्यहाँनिर हामीले 1 minus 2 sine square theta राख्यौँ भनेपछि के हुन्छ त? यो प्लस वान माइनस वान भइदिन्छ। यो माइनस माइनस इन्टु भएर के हुन्छ? यो माइनस यो माइनस इन्टु भएर plus 2 sine square theta हुन्छ। 2 sine square theta by 2 हुन्छ। यति बुझ्ने। यति बुझिसकेपछि हामी ठ्याक्कै भ्याल्यु राख्छौँ है त। अब यो फर्मुलाहरू चाहिँ तिमीहरूले के गर्नु पऱ्यो? याद गर्नु पऱ्यो। तिनवटा फर्मुला, एउटा यो फर्मुला, एउटा यो फर्मुला, एउटा चाहिँ यो फर्मुला, हाफ एङ्गल फर्मुला थाहा हुनु पऱ्यो। अब हेर्ने, हामीले के राख्यौँ भनेपछि माथिमा यो वाला फर्मुला युज गऱ्यौँ हो, यो तल चाहिँ के फर्मुला युज गऱ्यौँ? यो वाला फर्मुला युज गऱ्यौँ। अब हेर्दाखेरि यहाँ 1 minus 2 square theta छ, यहाँनिर थिटा बाई 2 छ हो। यहाँनिर के छ? 1 plus 2 sine theta by 2 छ। भनेपछि के हो त भएको हो त? यहाँनिर माइनस कस थिटा भनेपछि माइनस हामीले कमन लगेर गर्दाखेरि पछि के आयो त? प्लस वान माइनस वान भएको हो। यहाँनिरको minus plus 2 sine theta by 2 के भएको हो त? Minus 2 sine theta by 2 भएको हो। यति कुरा हामीले बुझ्यौँ भनेपछि अगाडि बढ्न सक्छौँ। अब यो राखिदियौँ हामीले, भ्याल्यु राख्यौँ भनेपछि यो वान माइनस वान भएर क्यान्सल आउट भयो। यहाँनिरको वान माइनस वान भएर के भयो? क्यान्सल आउट भयो। के बाँकी रह्यो त माथि? 2 cos square theta by 2 plus 2 sine theta by 2 माथि बाँकी रह्यो। तल के बाँकी रह्यो? 2 sine theta by 2 plus 2 sine theta by 2 into cos theta by 2 बाँकी रह्यो। यहाँनिर चाहिँ टू साइन स्क्वायर थिटा हो है, 2 sine square theta by 2 बाँकी रह्यो। अब हेर्ने, माथि के कमन छ त दुइटैमा? यहाँ र यहाँ के कमन बाँकी रह्यो? टू कस थिटा बाई बाँकी रह्यो। कमन के छ? 2 cos theta by 2। बाँकी के रह्यो? कस स्क्वायर थियो भनेपछि एउटा कस यहाँ बाँकी रह्यो, cos theta by 2 plus sine theta by 2 बाँकी रह्यो। त्यसपछि के गर्ने भनेपछि त्यसपछि हेर्ने, यो तलकोमा के कमन छ त? एउटा दुईवटा साइन स्क्वायर थिटा यहाँ छ, यहाँ एउटा छ। भनेपछि 2 sine theta by 2 के आयो त? यहाँनिर कमन आयो। त्यसपछि बाँकी के रहन्छ? Sine theta by 2 plus cos theta by 2 हो। यति आयो भनेपछि टूले टूलाई काट्यो, डिभाइड भएर वान बाँकी रह्यो। त्यसपछि यो र यो सेम छ हो, यसले पनि यसलाई काट्यो। के बाँकी रह्यो त? कस थिटा बाई 2 बाँकी रह्यो, तल sine theta by 2। Cos by sine भनेको के हो त हाम्रो? Cos theta by sine theta भनेको के हो त? कट थिटा हुन्छ हो। के हुन्छ? कट थिटा हुन्छ। भनेपछि एङ्गल के छ त हाम्रो? हाफ छ भन्ने बित्तिकै के फरक पर्छ? पर्दैन। भनेपछि cos theta by 2 upon sine theta by 2 के हुन्छ त? कट थिटा बाई 2। जो हामीले के थियो राइट साइडमा थियो त्यही प्रुफ गर्नुपर्ने थियो। यसरी चाहिँ हामी प्रुफ गर्न सक्छौँ। अर्को कुरा यो क्वेसनमा म के भन्छु भनेपछि तिमीहरूले सिम्पली के गर्न सक्छौ? त्यो वान प्लस कस थिटाको ठाउँमा सिम्पली के राख्न सक्छौ? 2 cos square theta by 2 राखेर स्टार्ट गर्न सक्छौ। किन भनेपछि यहाँनिर हेर्ने, तिमीहरूले यहाँनिर हेर्ने, यहाँ जुन यो माइनस वान छ यता आएर के भयो त? One plus cos theta भयो हो। के भयो? वान प्लस कस थिटा भयो कि भएन? यहाँनिर वान प्लस कस थिटा भयो, बराबर के भयो त? बराबर के भयो? 2 cos square theta by 2 भयो। के भयो? 2 cos square theta by 2 भयो। त्यसै गरी जुन यहाँनिरको वान माइनस कस थिटा थियो यसको ठाउँमा के लेख्न सक्छौ तिमीहरूले? टू साइन स्क्वायर थिटा। कसरी? टू साइन स्क्वायर थिटा By two हो। यो जुन छ यो अब उता गएर के भयो त? माइनस भयो। यो वाला यता आएर के भएको थियो? प्लस भएको थियो। भनेपछि के भयो त यहाँ? One minus cos theta. तिमीहरूले त्यसको ठाउँमा डाइरेक्टली यो क्यान्सल गर्न नलागेर सिधै त्यसको भ्याल्यु राख्न सक्छौ है। यो जुन यो क्यान्सल गर्नुको लागि गरे हौँ भनेर हामीले सिधै कस थिटाको ठाउँमा राखेका थियौँ, वान प्लस कस थिटा राखेर कस थिटाको ठाउँमा के राखेका थियौँ? Two cos square theta by two minus one राखेका थियौँ। त्यसको ठाउँमा सट्टा हामीले सिधै के गर्न सक्छौँ? वान प्लस कस थिटाको ठाउँमा सिधै two cos square theta by two पनि लेख्न सक्छौँ र वान माइनस कस थिटाको ठाउँमा के पनि राख्न सक्छौँ? Two sine square theta by two पनि राख्न सक्छौँ। यसरी चाहिँ हामी यो क्वेसन प्रुफ गर्न सक्छौँ।